सम्माननीय अध्यक्ष महोदय, अर्थमन्त्री मान्य वर्षमान पुनज्यूले नेपाल सरकार तर्फबाट आर्थिक वर्ष 81-82 को लागि 18 खरब 60 अरब 30 करोड बजेटको लागि म शुभकामना दिन चाहन्छु। साथसाथै राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्रै बजेट आउनु र सङ्घीयतापछि 1 घन्टा 45 मिनटको प्रस्तुतिकरण गर्न सक्नु पनि म चाहिँ ऐतिहासिक उपलब्धि पनि ठान्दछु। यो बजेट अध्ययनको गरिसकेपछि यो बजेट पनि नयाँ कागजको पुरानै नीति र कार्यक्रमहरू आएका छन् र यसको कार्यक्रम त निरन्तर र भाग्य बोकेको देखिन्छ, जसको लागि 1 घन्टा 45 मिनट सङ्घीय सांसद र देशको समय बर्बादी भएको महसुस मलाई हुन गएको छ। साथै लोकतन्त्र ल्याउन सघाउने जनता र सरकारप्रति न जनता चासो राख्न थालेका छन्, न संसदप्रति चासो छ, न बजेटप्रति नै चासो छ। जताततै हेऱ्यो निराशै निराशा छाएको छ। यो निराशा छाउनु प्रजातन्त्रको स्थिरता, विकास र प्रभावकारिताको लागि राम्रो सङ्केत पनि होइन। यसको पछाडिको कारण बुझ्दा अर्थतन्त्रको समस्या समाधान गर्ने बजेट बन्नुको साटो अर्थतन्त्रको समस्या बढाउने राजनैतिक बजेट आउने गरेको छ। बृहत अर्थतन्त्रको व्यवस्थापन गरेर जनतालाई राहत दिने भन्दा ऋण र करको बोझले झन्झन देश र जनतालाई खोक्रो र मनोबल गिराउने, देशबाट भाग्नुपर्ने, अर्काको देशमा बहादुर र दास बनाउने बजेट आउने गरेको, ऋणलाई लिएर घिउ खाने सपना शब्दजालमा फसाएर नेता र व्यापारीलाई पोस्ने, जनताको लागि स्रोत नभएका कार्यक्रमको ठेङ्गा देखाएर असफल गराउने बजेट र उत्पादन बिनाको समाजवाद र स्रोत बिनाको कार्यक्रमहरू सपनामयले गर्दा यो बजेट भाग्य पनि उही त हो नि भन्ने भाव पाइन्छ। यो सन्दर्भमा बजेट हेर्दा महत्वाकांक्षी, सपना बाँड्ने, वितरणमुखी, ऋणमुखी र कर्मकाण्डी नै देखिन्छ। यसो हेर्दा कम्युनिस्टको मुखौटा मात्रै देखिन्छ, तर देशको लागि भनेर गर्वका साथ 10 वर्ष कथित जनयुद्ध लडेको माओवादीले न देशको समस्या चिन्यो न जनताको समस्या चिन्यो, बरु टाई लगाउने मात्र जान्यो। जनताभन्दा खाओवादीलाई बनाउन र ऋण लिएर भए पनि राज्यको ढुकुटीमा हिस्सेदारी बनाउन जान्यो। त्यसमाथि बरु राज्यले नचिनेको, राज्यमा कुनै योगदान नभएको प्रधानमन्त्रीका श्रीमतीलाई चिन्यो। उहाँको नाममा कलेज बनाउन बादशाह अकबरले आफ्नै श्रीमतीको नाममा ताजमहल बनाए झैँ राज्यको ढुकुटीको दुरुपयोग गरेर प्रचण्डजीले सीतादाललाई कति माया र सम्झना गरेको देखाउन यो बजेटको सुन्दर पक्ष पनि हो। यो बजेट सरकारको घटकहरूले टिप्पणी हेर्दा भालुको कम्पट भएको छ। यो हुनु नै थियो। प्रजातन्त्रमा ठुला दलले सरकार बनाउने हो। हाम्रो देशमा साना दलको सरकारको मियो हुने, साना दलले जवाफ दिए तापनि सानो जनताको घेरामा हुने र ठुला दलको देशभरि नै जवाफदा हुनुपर्छ। यो प्रजातन्त्रको उपहास हो। यसको प्रतिबिम्ब ऋणबाट आएको स्रोत र साधनको विनियोजनमा देखेको अराजकताले पनि देखिन्छ। यसको उदाहरण ठुला आयोजनाहरूको कार्यक्रम कसैले नसोचेको, नखोजेको, ध्यान नदिएको सत्ता सञ्चालन विकासमा खेलिने ऋण र कमिसनको खेल पनि हो। पोखरा र भैरहवाको विमानस्थलको ऋण लिएर निर्माण गर्न आवश्यक थियो कि थिएन भने बहस बिना नै 5% ब्याजमा ऋण लिएर निर्माण गर्ने कार्य देश र जनताप्रति घोर घात हो कि होइन? बजेटले अर्थतन्त्रको शिथिलतालाई उल्लेख गरेको छ। यो शिथिलतामा सबैतिर भए पनि उद्योग, निर्माण व्यवसाय, रियल इस्टेट सबैभन्दा चर्को चर्को रहेको अवस्था छ। यसको छाया जनताको घरमा बेरोजगारी, न्यून आय, न्यून उपभोग र बजारको गतिहीनतामा देख्न पाइन्छ। जबसम्म यसलाई समाधान गर्न सक्दैनौँ तबसम्म बजेटमा परेको आर्थिक वृद्धि दर, मुद्रास्फीतिका तर्फ लक्ष्य र रोजगारीका लक्ष्य कसरी हासिल गर्न सक्छ? यसको उद्देश्य, प्राथमिकता, कार्यक्रम आवश्यक छ, तर बजेट बजेटमा अर्थमन्त्रीज्यूले यसको उपाय, उद्देश्य, प्राथमिकता कार्यक्रम बनाउने बेलामा सुतेर बसेको जस्तो देखिन्छ। न सार्वजनिक खर्चमा देखिन्छ, न राजस्व नीतिमा। अर्थमन्त्रीज्यू, बिरामी मान्छेले बिना औषधि कसरी निको हुन्छ? निको नभएको अर्थतन्त्रलाई गतिशील कसरी हुन्छ? यो त भ्रम छर्ने बाहेक अरू के हो र? बजेटको आकार र प्रदेश स्थानीय निकायलाई दिने अनुदानको जोड्दा 22 खरब 60 अरब 38 करोड देखिन्छ। यसमा 12 खरब 30 अरब मात्र राजस्व देखिन्छ। यो भनेको करिब 55% हो। यो बजेट 45% ऋणमा नै देखिन्छ। एउटा बजेट 23 खरब ऋण र 10 खरब थप्दा 33 खरब हुने देखिन्छ। अर्थमन्त्रीज्यूको काम के अर्थलाई ऋणको अर्थ यो देशको अर्थलाई ऋणको बोझ बोकाउने उकास्ने हो कि अर्थतन्त्रलाई ऋणको बोझ बढाएर जनताको ऋणको भारी बोकाएर सङ्कट बढाउने हो? अर्थमन्त्री, यति ठुलो ऋणको व्यवस्थापन र परिचालन गर्न सकिन्छ र अर्थतन्त्रमा नकारात्मक असरको अनुमान गर्नुभएको छ कि छैन? यो मेरो प्रश्न हो। यदि यो व्यवस्थापन भएन भने तपाईँले प्रस्ताव राखेको सुशासन कसरी आउला? तपाईँले राखेको विकासको प्रस्ताव कसरी कार्यान्वयन होला? कार्यान्वयन नभएपछि यो बजेटको सपनामय हुँदैन। ऋण लिएर ऋणको सह ब्याज मात्र तिर्दा कसरी बजेट सफल होला? अर्थमन्त्रीज्यू, कसरी कार्यान्वयन होला? मेरो यो अर्को प्रश्न पनि हो। अर्थमन्त्रीज्यूले रोजगार उत्पादकत्व वृद्धि गर्न कृषि लगानी वर्ष घोषणा गर्नुभएको छ। यो स्वागतयोग्य छ। उद्देश्य र प्राथमिकता कार्यक्रम छ, तर गत वर्षभन्दा पनि कृषि बजेट घटाएर बजेट ल्याउँदा यस्तो महत्त्वाकांक्षी कार्यक्रम कसरी लगानी वर्ष रूपान्तरण हुन्छ र यो देश अर्थतन्त्र जनताको लागि घातक भएन र? यो स्थितिमा लगानी सम्मेलन प्रतिफल फुस्स भए जस्तो यो पनि गफमा सीमित हुने भएन र यसको लागि कृषिमा उत्पादन गर्न सक्छ र यसकारण यसमा पुनरावलोकन होस् भन्ने मेरो चाहना पनि छ। अर्थमन्त्रीज्यू, उद्योगको विकास बिना यो देश र उत्पादन बढ्छ न रोजगारी र व्यापार राजस्व नै लगानी हुन्छ। यस्तो महत्त्वपूर्ण आर्थिक क्षेत्रमा आएको शिथिलताले आर्थिक क्रियाकलापमा वृद्धि नभएर राजस्वको लक्ष्य हासिल गर्न नसकेको र रोजगारले युवाहरूलाई विदेश पलायन हुन बाध्य भएको अवस्थामा साथमा निजी क्षेत्रको मनोबल कमजोर हुँदा लगानी सम्मेलनको प्रतिफल नआएको अवस्थामा हुँदा हुँदा पनि यसलाई सम्बोधन गर्नको लागि र मनोबल वृद्धि गर्नको लागि राजस्वको लक्ष्य मात्र नहेरी राष्ट्रको नीतिमा पुनरावलोकन गरी कर दर कटौती गर्ने नीति लिनुपर्नेमा त्यसको उल्टो कर दर वृद्धि लिँदा उद्योग व्यवसायको शिथिलता समाधान भन्दा बढ्ने हुन्छ। यसको अर्थतन्त्रमा रहेको शिथिलता कसरी घट्न सक्छ र यो बजेटले 80% निजी क्षेत्रलाई प्रोत्साहित कसरी गर्छ र यसकारण यसमा पुनरावलोकन जरुरी छ। निर्माण व्यवसायमा देखेको शिथिलताले अर्थतन्त्रलाई निर्माण व्यवसायसँग आबद्ध उद्योग, व्यापार, ब्याङ्क र व्यवसाय शिथिल भएको अवस्था छ। यसको कारण केलाउँदा सरकारले समयमा भुक्तानी रोकेको देखिन्छ। सरकारले आफैले अर्थतन्त्रमा सङ्कट ल्याउन मिल्छ कि मिल्दैन? सरकार यसरी गैर जिम्मेवारी हुन मिल्छ कि मिल्दैन? मिल्दैन भने बजेटमा निर्माण व्यवसायको सङ्कटलाई किन समाधान नगरेको? यसकारण यसमा पनि पुनरावलोकन हुन जरुरी छ। रियल इस्टेट व्यवसाय अर्थतन्त्रको लगानी र राजस्वको महत्त्वपूर्ण क्रियाकलाप हो। यो सरकारको उच्च कर नीति र कडा मौद्रिक नीतिले यसको बजार शिथिल भएको अवस्थामा छ। अहिले यसको उपचारको लागि बजेटमा स्पष्ट राजस्व नीति लचकता हुनुपर्नेमा यसलाई पनि कडा नीति रहेको अवस्था छ। यसरी कसरी सहरीकरण र नयाँ व्यवसाय फस्टाउन सक्छ र यसमा फसेको लगानी कहाँ पुर्याउला र अर्थतन्त्रमा रहेको समस्या कसरी समाधान, यसको पनि पुनरावलोकन हुनु जरुरी छ। अन्तमा प्रधानमन्त्री छोरी आत्मनिर्भरता कार्यक्रम ल्याउनु भएको छ, 10 करोडको मात्रै छ। यसमा चाहिँ पैसा थपोस् भन्ने मेरो चाहना पनि छ।